नमस्कार, दाजु 47 वर्षको कम्मर दुखेर हाम्रोमा आउनुभएको थियो। उहाँ लगभग 2 वर्ष पहिला आउनुभएको थियो। उहाँको हामीले हेर्दाखेरि L5-S1को डिस्क बिग्रेर त्यसले गएर नसालाई च्यापेको थियो। र त्यसको लागि हामीले उहाँलाई इपिड्युरल स्टेरोइड इन्जेक्सन त्यति बेला 2 वर्ष अगाडि लगाएको थियौँ र उहाँलाई त्यो इन्जेक्सनले 2 वर्ष आराम भयो र अहिले फेरि उहाँलाई दुखेकोले गर्दा हाम्रोमा आउनु भएको छ। हामीले हेर्दाखेरि त्यही L5-S1 डिस्कमै समस्या र त्यसले गएर S1 भन्ने नसालाई च्यापेको। र त्यसैको लागि अहिले हामीले पहिला जस्तै इपिड्युरल स्टेरोइड इन्जेक्सन पनि लगाउँछौँ र त्यसको साथसाथै पल्स रेडियो फ्रिक्वेन्सी, यो रेडियो फ्रिक्वेन्सी मेसिन छ, यो रेडियो फ्रिक्वेन्सी मेसिनले हिट जेनेरेट गर्छ र अहिले हेर्न सक्नुहुन्छ 42 डिग्री सेन्टिग्रेड हिट जेनेरेट गर्दैछ र त्यो हिट चाहिँ उहाँको नसामा सुई लगाएर रेडियो फ्रिक्वेन्सी एब्लेसन निडलले नसामा हामी पुगाइरहेछौँ। र हेरौँ, यसले चाहिँ न्युरो मोडुलेसन भन्छ, दुखाइ लाने नसा हुन्छ, त्यो नसालाई चाहिँ न्युरो मोडुलेसन केमिकल चेन्जहरू गराएर न्युरो मोडुलेसन गराएर त्यसले दुखाइलाई कम गराइदिन्छ र आशा गरौँ यसपालि दाइलाई धेरै दिनसम्म अझ आराम मिल्नेछ भनेर।